नमस्ते। आज हामी एउटा अलि प्राविधिक तर एकदमै महत्त्वपूर्ण ब्याङ्किङ टुलबारे कुरा गर्दैछौँ, काउण्टर साइक्लिकल बफर, छोटकरीमा CCYB।
नमस्ते। हो, यो CCYB वित्तीय स्थिरताको लागि निकै अहम मानिन्छ, तर सायद आम छलफलमा त्यति सुनिँदैन।
आज हामी यही CCYB भनेको खासमा के हो, यसले कसरी काम गर्छ र अझ विशेष गरी हाम्रो नेपालको सन्दर्भमा यसको अवस्था कस्तो छ, यसको महत्त्व के छ भन्नेमा अलि गहिरिएर कुरा गर्नेछौँ।
यो CCYBलाई सरल भाषामा भन्दा आर्थिक तेजीको बेला, मतलब अर्थतन्त्र एकदम राम्रो चलिरहेको बेला ब्याङ्कहरूले छुट्याउनु पर्ने एउटा अतिरिक्त पुँजी हो।
भनेपछि त्यो नियमित राख्नुपर्ने पुँजी कोषभन्दा बाहेक।
उनीहरूले न्यूनतम पुँजी पर्याप्तता अनुपात CAR त कायम गर्नै पर्यो, यो चाहिँ त्यसभन्दा माथिको एउटा थप सुरक्षा तह जस्तो भयो।
तर मलाई एउटा कुरा के लाग्यो भने जब सबै ठिकठाक छ, नाफा भइरहेको छ, त्यस्तो बेला किन थप पैसा थन्क्याउने? यसले त बरु ऋण दिन सक्ने क्षमतालाई अलिकति खुम्च्याउँदैन र?
हो, तपाईँले ठिक ठाउँमा समात्नुभयो। यसको नाममै काउन्टर साइक्लिकल छ नि, मतलब आर्थिक चक्रको उल्टो चल्ने। तेजीको समयमा ब्याङ्कहरू अलि बढी उत्साहित भएर धेरै ऋण दिन सक्छन्, हैन? त्यसले गर्दा भविष्यमा जोखिम बढ्न सक्छ।
हो त, बबल सिर्जना हुने डर।
एकदम। यो बफरले त्यही अत्याधिक ऋण प्रवाहलाई अलिकति लगाम लगाउँछ। भोलि आर्थिक मन्दी आयो वा केही सङ्कट पर्यो भने त्यही जम्मा भएको पुँजीले नोक्सानी सोस्न मद्दत गर्छ।
ए, भनेपछि यो त भविष्यको सम्भावित खराब समयको लागि पहिले नै अलिकति जोगाड गरे जस्तो भयो। पार्टी चलिरहेकै बेला भोलिको लागि तयारी।
छ्याक्कै, एक किसिमले यो प्रोएक्टिभ उपाय हो। समस्या आउनु अगाडि नै त्यसलाई सम्बोधन गर्ने प्रयास।
अनि हाम्रो नेपालमा चाहिँ यसको व्यवस्था कस्तो छ त? कसले हेर्छ यो सब?
नेपालमा यसको मुख्य जिम्मेवारी नेपाल राष्ट्र ब्याङ्कको हो। उहाँहरूले नै यो लागू गर्ने, यसको दर तोक्ने काम गर्नुहुन्छ।
ए,
कानुनी आधारको कुरा गर्दा यो क्यापिटल एडिक्वेसी फ्रेमवर्क 2015 अन्तर्गत व्यवस्थित छ।
अनि दर कति हुन्छ? सधैँ एउटै हुन्छ कि तलमाथि हुन्छ?
होइन, यो गतिशील हुन्छ। फ्रेमवर्क अनुसार राष्ट्र ब्याङ्कले यसको दर 0%देखि लिएर 2.5%सम्म तोक्न सक्छ।
अनि के को आधारमा तोक्छ त?
त्यो चाहिँ मुख्यतया अर्थतन्त्रमा ऋण प्रवाह कतिको बढिरहेको छ, त्यसको वृद्धि दर अस्वाभाविक छ कि छैन, समग्र आर्थिक अवस्था कस्तो छ, यस्तै सूचकहरू हेरेर निर्णय लिइन्छ।
तर ब्याङ्कहरूलाई आजको भोलि नै लौ थप पैसा जम्मा गर भन्दा त अलि अप्ठ्यारो पर्ला नि, तयारी गर्न समय चाहियो होला।
एकदम सही कुरा। त्यसैले त यसमा एउटा महत्त्वपूर्ण प्रावधान के छ भने यदि राष्ट्र ब्याङ्कले यो दर बढाउने निर्णय गर्यो भने कार्यान्वयनमा ल्याउनुभन्दा कम्तीमा 12 महिना अगाडि नै ब्याङ्कहरूलाई जानकारी गराउनुपर्छ।
ए, एक वर्षको समय, त्यो त राम्रो हो। यसले त ब्याङ्कहरूलाई योजना बनाउन सजिलो भयो नि।
हो नि, सिस्टममा अचानक झट्का लाग्दैन।
अनि अहिलेको अवस्था चाहिँ के छ त नेपालमा? यो दर कतिमा छ?
अहिले 2076 वैशाख 1 गतेदेखि यता राष्ट्र ब्याङ्कले यो दर 0%मै राखेको छ।
0% भनेपछि अहिले ब्याङ्कहरूले यो शीर्षकमा थप पैसा राख्नु परेको छैन।
परेको छैन, तर यो सधैँ यस्तै रहन्छ भन्ने चाहिँ होइन नि। भोलि अवस्था बदलियो, विशेष गरी निजी क्षेत्रमा जाने कर्जा एकदमै तीव्र गतिले बढ्यो भने राष्ट्र ब्याङ्कले यो दर बढाउन सक्छ।
बुझ्यो। भनेपछि यो एउटा चलायमान औजार रहेछ। अब यसको समग्र महत्त्वको कुरा गरौँ न। यो CCBB हुनुको फाइदा के त? यसले हाम्रो वित्तीय प्रणालीलाई कसरी बलियो बनाउँछ होला?
यसका धेरै फाइदा छन्। पहिलो त अघि भने जस्तै खराब समयमा ब्याङ्कहरूलाई अतिरिक्त सुरक्षा दिन्छ, एउटा कुसन जस्तो भयो। दोस्रो, तेजीको बेला अत्यधिक कर्जा विस्तार हुनबाट रोकेर प्रणालीगत जोखिम, सिस्टेमिक रिस्क घटाउँछ।
त्यो पनि महत्त्वपूर्ण भयो।
तेस्रो, यसले ब्याङ्कहरूको पुँजीको आधार बलियो बनाउँछ, जसले उनीहरूको नोक्सानी बेहोर्ने क्षमता बढाउँछ। चौथो, राष्ट्र ब्याङ्कलाई अर्थतन्त्र व्यवस्थापन गर्न एउटा थप विवेकपूर्ण उपकरण, म्याक्रोप्रुडेन्सियल टुल दिन्छ।
अनि पाँचौं?
पाँचौं र सायद अलि अप्रत्यक्ष फाइदा, बलियो नियमनले गर्दा समग्र ब्याङ्किङ प्रणालीप्रति ग्राहक र लगानीकर्ताको विश्वास बढ्छ।
हो, विश्वास त महत्त्वपूर्ण कुरा हो। नेपालमा यसको व्यावहारिक प्रयोग भएको कुनै उदाहरण छ? जस्तो कोभिड महामारीको बेला के भयो?
कोभिडको समय एउटा राम्रो उदाहरण हो। त्यो बेला त अर्थतन्त्र नै सङ्कुचित भयो, जोखिम बढ्यो। तर त्यस्तो बेलामा पनि राष्ट्र ब्याङ्कले CCYBलाई 0%मै कायम राख्यो।
ए, बढाएन।
बढाएन, किनभने त्यो बेला ब्याङ्कहरूलाई थप दबाब दिनु उचित थिएन। उनीहरूलाई राहत दिन र ऋण प्रवाहलाई निरन्तरता दिन सहयोग पुगोस् भनेर नै शून्यमा राखियो।
मतलब कठिन परिस्थितिमा यसलाई कडा नगरेर अर्थतन्त्रलाई थप खुम्चिनबाट जोगाउन खोजियो।
हो, त्यो बेलाको आवश्यकता अनुसार निर्णय लिइयो। यसले देखाउँछ कि यो कसरी परिस्थितिजन्य रूपमा प्रयोग हुन्छ।
अनि अब भविष्यतिर हेर्दा नि मानव फेरि आर्थिक गतिविधि बढ्यो, निजी क्षेत्रमा जाने कर्जा ह्वात्तै बढ्न थाल्यो भने के हुन सक्छ?
त्यस्तो अवस्था आयो र यदि राष्ट्र ब्याङ्कलाई लाग्यो कि कर्जा वृद्धि अस्वाभाविक र जोखिमपूर्ण हुँदैछ भने उहाँहरूले पक्कै पनि सीसीबीबी दर बढाउने बारे सोच्न सक्नुहुन्छ।
अनि बढाइयो भने?
बढाइयो भने ब्याङ्कहरूले त्यही 12 महिनाको समयसीमाभित्र तोकिएको प्रतिशत अनुसार अतिरिक्त पुँजी आफ्नो रिजर्भमा राख्नुपर्ने हुन्छ।
स्पष्ट भयो। भनेपछि यो काउण्टर साइक्लिकल बफर साँच्चीकै आर्थिक चक्रको उतार चढावसँग जुझ्न र ब्याङ्किङ प्रणालीलाई स्थिर राख्न बनाइएको एउटा महत्त्वपूर्ण गतिशील औजार रहेछ।
एकदम। यसले वित्तीय प्रणालीलाई लचिलो बनाउँछ र ठूला धक्काहरू सहन सक्ने बनाउन मद्दत गर्छ।